2007 सालपछि चाहिँ राणा शासन सकियो। अनि यो 2007 सालमा राणा शासन सकिएपछि चाहिँ 2008 सालमा पुग्दाखेरि राणाहरूको पावर त जिरो त भइसकेको थिएन, तर त्यो 2008 सालपछि चाहिँ राजा, राणा र कङ्ग्रेसको बिच चाहिँ यो पावर स्ट्रगल चाहिँ कस्तो रह्यो, पावर चाहिँ कसरी ब्यालेन्स भयो?
राइट, अब 2007 सालमा राणा शासनको विरोधमा मेन पृथ्वीनारायण शाहले चाहिँ नि युनिफिकेसन लिड गरे जस्तै 7 सालको क्रान्तिको चाहिँ त मेन हेड त त्रिभुवन सरकारै हो।
हजुर। हजुर।
र त्रिभुवन सरकारलाई चाहिँ नि जुद्ध शमशेरले अति नै हेपेको, अति नै गाली गर्ने, बेइज्जती गरिदिने गरे त्यो रिस उहाँलाई, राणाहरूको विरोधको चाहिँ नि रिस उहाँलाई छ है।
हजुर। हजुर।
र त्यही जुद्ध शमशेरको नातिनी, हरि शमशेरको छोरी इन्द्रराजा लक्ष्मी महेन्द्र सरकारले बिहाएर 6वटा सन्तान छ। र जुद्ध शमशेरले चाहिँ नि इन्द्रराजा लक्ष्मी मार्फत त्रिभुवनको सारा कुरा बुझ्थे भन्ने अफवाह पनि छ। बिचरा त्यो इन्द्रराजा लक्ष्मीले आफ्नो ससुराले के गरेको छ, कसो गरेको छ, एक त नाताले नै ससुरा सासू कहाँ सासूहरूको चाकरी गर्ने भने ठिक छ, ससुरासँग सङ्गतै हुँदैन। अब उसले उहाँले सिआइडी गरेर जुद्ध शमशेरलाई पठायो भन्ने यो कुरा जुद्ध शमशेर त्यति मूर्ख छैन, आफ्नै नातिनीले चाहिँ नि ससुराको चाहिँ नि यसो गर्नु उसो गर्नु, आइमाईहरू राजनीतिमा त्यति इन्ट्रेस्ट पनि हुँदैन।
हजुर।
फेरि 6-6वटा बच्चा स्याहार्न पर्ने मान्छे पछि रत्न सरकार पनि मान सरकारले बिहारी बसेको, बरु ऐश्वर्य सरकार वाज भेरी एक्टिभ पोलिटिकली, रत्न सरकार त एक किसिमबाट इनएक्टिभै हो।
हजुर।
मान सरकारले रत्न सरकारले पोलिटिकल कुनै उसमा इन्भल्भ गराएकै होइन।
हजुर।
महेन्द्र सरकार स्वर्गीय भएपछि छोरा सोझो वीरेन्द्र भावनाले अलिकति आफ्नो अनुभव महेन्द्र सरकारबाट सिकेको कुरा उहाँले छोरालाई अर्थ उपदेश दिने चाहिँ नि होला।
हजुर।
तर महेन्द्र सरकारको टाइममा रत्न सरकार पोलिटिकली वाज अ साइफर, जिरो नै हो। भनेपछि इन्द्रराजा लक्ष्मी सरकार त उहाँभन्दा पनि सोझी, भनेपछि त्यो बुहारीको भन्दा नि जुद्ध शमशेरकै रिस, जुद्ध शमशेर भन्दा नि बहादुर शमशेर, ऊ चाहिँ झन् मुख प्याच प्याच गरिदिने, राजालाई अलिकति अपहेलना नै गरिदिने भन्ने कुराहरू सुनिएको छ जुद्ध शमशेर र बहादुर शमशेर।
हजुर। हजुर।
त्यसले गर्दा त्रिभुवन सरकार राणा विरोधी र महेन्द्र सरकारले पछि मेरो साली बिहा गर्छु भन्दाखेरि हरि शमशेरको छोरी त कुरै नगर, कुनै पनि राणाको छोरी नभ्याएर बरु अरू ठकुरी इन्डियाबाट बिहा गरिदिउँला भन्दाखेरि महेन्द्र सरकारले वचन बक्साएछ इन्द्रराजा लक्ष्मीलाई, किन उहाँले सोधिनु भयो ल मेरो 6-6वटा नाबालकहरू छन्, अरू बिहा गऱ्यो भने सौतेनी नाल होला, मेरै बहिनी बिहा गर्नु भने उनीहरूले उहाँले वचन दिए उनीहरूले बरु म युवराज छाड्छु अरू बिहा गर्दिनँ भनेपछि म त्रिभुवन सरकारले छाड्नेमा छाड भनेर कसो राजीनामा स्वीकृति भयो भन्ने कुरा पनि आएको छ।
हजुर।
अब राणा भनेपछि त्रिभुवन सरकारलाई अलर्जी नै भयो, तर सबै राणासँगको उहाँको अलर्जी छैन, किनकि उहाँको आफ्नै भिनाजु केशर शमशेर, त्रिभुवन सरकारको जेठी दिजु बिहा गर्ने केशर शमशेर, माइली दिजु बिहा गर्ने सिंह शमशेर, चन्द्र शमशेरका छोराहरू, र साइली दिजु बिहा गर्ने कृष्ण शमशेर।
हजुर। हजुर।
अब सिंह शमशेर र कृष्ण शमशेर त राणा परिवारमा साह्रै सज्जन, कसैको खराब नचिताउने, सबैको असल चिताउने, के गरिदिउँ के दिउँ भन्ने।
हजुर।
सिंह शमशेर कृष्ण शमशेर त साह्रै दानीमा पनि नाम चले, नन पोलिटिकल, जे माथिबाट आदेश हो त्यही गरिदिने, आफू एम्बिसियस नन एम्बिसियस।
हजुर।
केशर शमशेर विद्वान, एम्बिसन पनि भएको, तर उहाँ पनि त्यो अर्कालाई बिगारौँ उ गरौँ भन्नेमा उहाँको नाम छैन।
हजुर।
र केशर शमशेर चाहिँ नि he was trained by Chandra Shamsher, foreign हेर्ने काममा चन्द्र शमशेरले केशव शमशेरलाई किन धेरै पढालेखा नाताले, मोहन शमशेर जेठा छोरा चन्द्र शमशेरको हजुरिया जर्नेल भने चन्द्र शमशेरको सारा राजकाज सम्बन्धी काम हेर्ने मोहन शमशेर भयो।
हजुर। हजुर।
बबर शमशेर मिलिट्री म्यान, जङ्गी अड्डा भनेपछि आर्मीतिर चाहिँ नि बबर शमशेर, र यो परराष्ट्र शिक्षा इत्यादिको चाहिँ नि केशर शमशेर।
हजुर। हजुर।
भने केशर शमशेर चाहिँ साह्रै विद्वान, राणाहरूमा उहाँ जतिको विद्वान मानिस न पहिला कोही होला न पछि कोही भए जस्तो लाग्छ मलाई। साँच्चीकै ठुलै विद्वान, त्यत्रो ठुलो लाइब्रेरी। र उहाँको चाहिँ नि तारिफ के छ भन्दा खालि हिस्ट्री, फरेन पोलिसी मात्रै, विभिन्न सब्जेक्टको किताब त उहाँले सबमा आफूले पढेर नोट लेख्ने, कमेन्टहरू लेख्ने र कसैसँग कुरा गर्दाखेरि खास गरी बोटनी, बगैँचा, उहाँको सोख बगैँचा, त्यसले उहाँको त्यो ड्रिम, अफ ड्रिम्स, उहाँको त्यो सोखको एउटा उदाहरण त्यही पनि हो।
गार्डन
र साह्रै विद्वान, र विद्वान भइकन पनि त्यो भाइहरू सिंह शमशेर, कृष्ण शमशेर जस्तो सिम्पल खालको, सोझो खालको भन्दा he was very sharp. उहाँ चाहिँ के खराब के असल, के गर्दा ठिक के गर्दा नठिक, त्यो सब क्यालकुलेटिभ। केशर शमशेर जिजुबा चाहिँ भेरी क्यालकुलेटिभ। र उहाँले चाहिँ नि त्रिभुवन सरकार 7 सालपछि
हजुर।
उहाँका दाई मोहन शमशेर, बबर शमशेर, सिंह शमशेर जिजुबा चाहिँ नि बम्बईमा, तर उहाँ चाहिँ भागेर गए पनि होइन, पछि यहीँ सर्वेर पछि यहीँ नै स्वर्गीय भयो सिंह शमशेर जिजुबा।
हजुर।
तर केही समय अब राणा विरोधी भयो, अब मोहन शमशेर महाराजबाट निकाल्ने, अब उहाँलाई पनि बदला लिएलान्, क्रान्तिकारीले के गर्दैला भन्ने अलिअलि चिसो पनि पऱ्यो होला। त्यसले he went to Bombay. उहाँको बम्बेमा ठुलो फ्ल्याट। अनि पछि यहीँ फर्किबसेर he died in Nepal. धेरै सज्जन मानिस उहाँ चाहिँ नि। अनि केशर उहाँहरू तिनजना गए, दुईजना दाइ एकजना भाइ, तिनजना इन्डिया गएपछि त्रिभुवन सरकारले सायद हजुर चाहिँ किन यहाँ भनेर भेनाजुलाई, हजुर त तिमी नै भन्ने चलन हो। राजाले त आफ्नो आफ्नो काकाहरूलाई पनि तिमी भन्नुपर्छ, अझ मेबी इभन आफ्नै मुवालाई पनि तिमी भन्छ कि राजा भने विष्णु अवतार।
हजुर।
त्यो नाताले भेनाजुलाई पनि तिमी चाहिँ किन यहाँ त भनेर सोधिबक्सालाई कुन। अनि केशर शमशेरको फेमस डायलग, हाम्रो त केटादेखि मैले सुनिराखेँ, अरू अरू ढुकुर भएर उडेर गए, म चाहिँ नि वफादार कुकुर भएर सेवाको लागि बसिरहेको छु भनेर त्रिभुवन सरकारलाई केशर शमशेरज्यू अब उहाँले त्यति नगर्दा भए नेपाललाई धेरै ठुलो सङ्कट हुन्थ्यो।
हजुर।
किनकि त्रिभुवन सरकार क्रान्ति सक्सेस भयो,
हजुर।
नेपाल राणा शासनबाट मुक्त भयो, तर राणा शासनको सट्टा भारतीय शासन कसो आइसकेको थियो, इन्डियन नेहरू र वल्लभभाइ पटेलले पाएसम्म त्यही बेला नै भुटान सिक्किम बनायौँ, होइन भने फरेन र
हजुर। डिफेन्स
डिफेन्स चाहिँ नि आफ्नो कब्जामा लिउँ भनेर धेरै प्रयास गर्छ। त्रिभुवन सरकारलाई फकाउने, प्रेसर हाल्ने अनेक गर्दाखेरि त्रिभुवन सरकार दिल्ली हुन्जेल अरूले पनि सकेको थियो। उहाँको अन्तरात्माले इन्डियनहरूले चाहिँ मलाई चाहिँ पेल्न खोज्यो भन्ने बुझिहाले।
हजुर।
र काठमाडौँ फर्केपछि उहाँको चाहिँ मेन आधार भनेको केशर शमशेर, किन केशर शमशेर जिजुबा त परराष्ट्रको त एक्सपर्टै भइहाले, नेहरूलाई पनि मजासँग चिनेको, उसको सोचाइ के छ, वल्लभभाइको सोचाइ के छ, पहिला अङ्ग्रेजहरूको पालो चाहिँ सारासँग डिल गर्ने त केशर शमशेर भयो। चन्द्र शमशेर त महाको कूटनीतिज्ञ, खुखार डिप्लोमेट, होइन, अब उहाँको ट्रेनिङ पाएको छैन केशर शमशेर।
हजुर।
र केशर शमशेर जुजुबाले त्रिभुवन सरकार महेन्द्र सरकारलाई सोद्धा, महेन्द्र सरकार र त्रिभुवन सरकारले के पढायो, घरमै पढायो त हो नि, अलिअलि इङ्ग्लिस कथाहरू हिस्ट्री फिस्ट्री अलिअलि पढिबक्छ होला।
हजुर।
तर त्यो किसिमको डिप्लोमेसी, त्यो ब्रेन त उहाँहरू दुवैजनामा छैन। उहाँहरूलाई ग्रुम गर्ने त्रिभुवन सरकार चाँडै स्वर्गीय भयो। पछि महेन्द्र सरकारलाई साह्रै सबै कुरामा चाहिँ नि अर्ती उपदेश, आइडिया दिने, सिकाउने त सब his tutor, Mahendra सरकारको गुरु भनेको केशर शमशेरजी। र यसको प्रमाण चाहिँ म तपाईँलाई के भन्छु भन्दा त्रिभुवन सरकार जस्तै महेन्द्र सरकार पनि आफ्नो वाइफ हरि शमशेरको छोरी दुईवटा बिहारी बक्स भने महेन्द्र सरकार पनि राणा शासनबाट he was not happy.
हजुर। हजुर।
किन राणाहरूले त शाहहरूको पावर युज गरेर हामीलाई त खोपीको देउता बनाएर मात्रै राखेका हुन्, अझै पनि यिनीहरूले पाए हाम्रो पावर युज गर्न खोज्छन् भनेपछि राणाहरूलाई अलिकति पन्छाएर आफै गर्छु भन्ने हिम्मत, आँट र त्यो नलेज पनि, त्यो गुण पनि भएको मान्छे त महेन्द्र सरकार।
हजुर।
तर नलेज धेरै छैन, त्यो हिम्मत छ, डाइरेक्सन छ, तर ज्ञान छैन। त्यो ज्ञान चाहिँ नि उहाँले क्रमिक रूपमा Keshar Shamsher, number 1 is Keshar Shamsher, अरूबाट पनि लिइबक्स्यो होला।
हजुर।
तर नम्बर 1 खास गरी फरेन पोलिसी र नेपाल इन्डिया रिलेसन सम्बन्धी केशर शमशेर जुजुबाकै ग्रुमिङ हो। र यसको प्रमाण चाहिँ महेन्द्र सरकारले सितिमिति राणाहरूले त्यति मन नपराइबक्सिने।
हजुर।
केशर शमशेर जिजुवालाई पहिला यो फिल्ड मार्सल त I think मेरो ग्रान्डफादर रुद्र शमशेरलाई 8 सालमा त्रिभुवन सरकारले बक्सा हो।
हजुर।
मेरो ग्रान्डफादरलाई। र केशर शमशेरलाई पनि त्रिभुवन सरकारले आखिरतिर 10 सालतिर बक्सा हो कि महेन्द्र सरकार महाराज भइ महाराधिराज भइबक्सेपछि महेन्द्र सरकारले पहिला फिल्ड मार्सल बक्स्यो टाइटल एज ए रिवार्ड सिके बापत उहाँको आइडियाहरूबाट।
हजुर।
र पछि चाहिँ नि चिताउँदै नचिताउने टाइटल जुन चाहिँ श्री तीन महाराजले मात्रै पाउने टाइटल his highness भन्ने title, last his highness Mohan Shamsher Shri तीन महाराज हुँदाखेरि his highness, Babar Shamsher पनि his excellency minister, defence minister भए, कमान्डर चिफ भए।
हजुर।
बबर शमशेरले महाराज भए पाउँथ्यो, महाराज हुन पाएन। केशव शमशेर जिजुवा पनि महाराज हुन त पाइबक्सेन। तर महेन्द्र सरकार he must have sensed
हजुर।
केशर शमशेरले चाहिँ नि his highness चाहिँ नि कोभेट इच्छा गरेको छ कि भन्ने। अब महाराजले मात्रै पाउने टाइटल फिल्ड मार्सल बक्सेपछि his highness भनेर केशव शमशेर जिजुवालाई मात्रै कान्छी जिजुमा लाई his highness and her highness भन्ने बक्सा छ।
हजुर। हजुर।
त्यो त्यसै बक्सा होइन। उही बुढा राणा, उही ए क्लासको बुढा राणालाई नै his highness देव महेन्द्रले भनेर कुरा काट्ला भन्ने पनि उहाँलाई त्यो हुँदाहुँदै पनि उहाँले बक्स्यो, किन त्यो गुण तुरी बक्स्यो।
हजुर।
र मलाई केही समय अगाडि मैले लोकभक्त बुवासँग बाई the way कुरा गर्ने क्रममा लोकभक्त बुवाले के मर्छ महेन्द्र सरकार, सायद त्रिभुवन सरकार पनि पहिला महेन्द्र लोकभक्त बुवा केटाकेटी भइसक्दाखेरि महेन्द्र सरकार चाहिँ नि एभ्री फ्राइडे केशर महलमा डिनरको लागि सरिन्थ्यो। भनेपछि केशर शमशेर जेजु बुवाकै एभ्री फ्राइडे गएर त्यो डिनर त एउटा फर्मालिटी भयो, न्यु भयो, तर सिक्न सोध्न उहाँको अर्ती उपदेश सल्लाह लिने सर्यो।
हजुर।